जनसेना फुट्यो यसको मुखबाट गाली।
Back to my channel. So आजको नयाँ भिडियोमा चाहिँ स्वागत छ साथीहरूलाई। अनि आज चाहिँ भने चाहिँ के छ भन्दा नि, आज म यस्तो चट्ट लुगा सुगा लाएर यो कलेजको स्कुलको ट्र्याक सुट लाएर स्कुल जान लाग्दैछु। स्कुल चाहिँ म थुप्रै दिनपछि जानु लागेको र स्कुलमा चाहिँ अहिले इक्जाम चलिरहेको छ। 12को भाइ बहिनीहरूको इक्जाम चलिरहेको छ। अनि हामी चाहिँ अहिले जान लागेको। हामी के भन्नु, म एक्लै। अनि उता यस्तो तातो घाममा चाहिँ मैले छातालाई चाहिँ उता धोएर सुकाइदिइसकेको छु, किनकि यस्तो भइरहेको थियो कि कस्तो भइरहेको थियो भन्दा छातामा त्यो हिजो अस्तिको पानीले परेर त्यो माटो साटो उछ्रेर परेको रहेछ होइन। अनि अब चाहिँ मैले छातालाई पनि धोएर रेडी बनाइसकेँ र मैले चाहिँ लुगासुगा लाएर पनि रेडी भइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ। अनि ठ्याक्क अब चाहिँ जानुभन्दा अगाडि चाहिँ म यसो केटाहरूलाई चाहिँ म्यासेज गर्छु, जाउँ है यता चोकतिर यता गरौँ होइन। अनि अब चाहिँ जानुपर्छ है त। भर्खरै आमा घरबाट निक्लिसकेँ, घरबाट बिदाई सिदाई लिएर अब पहिलोचोटि स्कुल जाँदाखेरिको अनुभवै बेग्लै भइरहेको छ कि पहिलोचोटि के भन्नु थुप्रैचोटि हो। अनि अहिले चाहिँ 2-4 दिनपछि हो नि त। अनि अब चाहिँ मलाई मिताले पनि मेसेज गर्नुभएको थियो कि ल जाउँ, म घरबाट हिँडेको। अनि म पनि यहाँबाट हिँडिसकेँ। अब सिधै कुर्थली गाउँतिर पुगेपछि के छ आन्टीहरू हालखबर? देखाउँदिनँ देखाउँदिनँ, पछाडिबाट देखिरह होला के देखाउँदिनँ। घाम पनि यस्तो बवाल लागिरहेको छ कि बा कुरै छोड्नु कि चरक्क चर्केको छ यहाँ। अँ त्यहाँ दाजुले यस्तो दामी घाम छ होइन, छाता नलिएको गयो भने त झन् कालो मान्छे म डबल कालो हुन्छ। ए पौडेल यसै के हो छैन, साथी नै कोही छैन हौ यहाँबाट हिँड्ने त, एक्लै हो। त्यसमाथि पनि अहिले 10 बजिसकेको छ कि, त्यसमाथि पनि घामले यस्तो टन्डा पुरै घाम छ कि बाकुरो चरक्क पोलिरहेको मेरो खुट्टाहरू यस्तो भइरहेको कि देखेछ माया घाम यस्तो, बाब्रे बाब्रे के हो यार यस्तो विधि घामले त यार कालो मान्छे झन् कालो भइहाल्छ नि, यस्तो घाम नलागौँ न यार, कमसेकम स्लो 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 यस्तो यस्तो लागोस् नि। घाम पनि बबाल साह्रै नै घाम भयो केटा। ल है त अब यसो गाउँतिर पुगेपछि मैले केटाहरूलाई भेटिसकेँ। अनि केटाहरू चाहिँ अघि अघि छ, म चाहिँ पछि पछि छु, किनकि घामले गर्दा हो। उनीहरू दुईजना छ साथीहरू, अनि म चाहिँ एक्लै छु किनकि छैन कोही पनि। यस्तो घाममा एक्लै हिँड्नुको मजै बेग्लै छ फेरि, तर हावा चलिरहेको छ, शुद्ध हावा छ। देखेँ कसरी हावा चले। उहाँ पनि छ हाम्रो केटाहरू चाहिँ। अनि हामी चाहिँ यहाँ पछि पछि छौँ। ल अब चाहिँ एकैचोटि स्कुल जाउँ। स्कुल पुगेपछि छाता यस्तरी हल्लियो यस्तरी हल्लियो, ए यस्तरी हल्लियो, ए भान उडे। अब चाहिँ स्कुल पुगेपछि ल है त। भर्खर आइपुग्यो होइन क्लासतिर, केटाहरू भने यताउति बसिरहेको छ।
फुलको बोट आयो ढल्का।
ढल्काउँदै यस्तो बोर लागेको छ कि यस्तो बोर लागेको छ, सोधिदिन्छु म। मस्त मधुबाटो हेरियो बस्यो, यतातिर जुम्रा हेरेर बसिरहेको केटीहरू होइन। अहिले चाहिँ टिफिन भएको छ। अनि केटाहरू यता पछाडि हल्ला गरिरहेको छ, ए अगाडि छ, अनि म चाहिँ पछाडि छु। केटा यता हेर त सबैजनाले। अहिले छुट्टी भइसक्यो है, अनि हामी घरतिर फर्किँदैछौँ। घर चाहिँ हामी खास गरी जाँदैनौँ हामी।
बङ्क हानेको हामीले चाहिँ। आज हामीले बङ्क हान्ने हो क्या।
आज हामी भागेको होइन,
भाइको हामी अनि अब
रूपाकले भनेर आज हामी घर भागेको।
अनि
यसले चाहिँ एक बोतल छ्याङ खाएर मुख लटपटाएको ल।
मैले दिपेशीलाई खान दिएको, तर हामीले पक्रेर दिपेशीलाई खुवाएको होइन,
हो यहाँ त्यही हो।
हेर्नु हाम्रो महिला आउनु भएको छ उता।
मातेर ऊ छाताबाट
महिला
महिला ओ महिला
हामी चाहिँ अहिले नुहाउनु जानु लागेको, उता त्यहाँ पर देखाएको छैन राम्ररी। अनि अगाडि त्यहाँ दुइटा छप्री, अनि ए मिर्ची सरी
छप्री माछा को छप्री?
यही हो झब्री।
के छ ए
ओए टोपी उकाल्ने।
बाटो यता हेर्न, यता हेर्नु, सब राम्ररी राम्ररी देख्छ त यसरी होइन। केटीहरू पछाडि राखेर केटाहरूले चाहिँ बाइकमा त्यो हर्न बजाउँदाखेरि हामीहरूलाई बेग्लै ऊ हुन्छ कि यिना घोच्न घरिघरि यो निराजन लाने म कुर्दिन्छ नि त हुन्छ।
तेरो तर केले
बोल्न के लाटा जस्तो भकभक त बसेको तँलाई के थाहा थाहा हो र मलाई। अनि केटा नुहाउनु जाँदाको खुसियाली कस्तो भइरह तिमीहरूलाई?
एकदम आज चाहिँ निडेलाई म स्विमिङ हानेर देखाउन गइरहेको छु।
अनि आशिष के छ, किन यस्तो
अहिलेसम्म मेरो नुहाउन जाने नजाने फिक्स भएको छैन।
हिँड नुहाउनलाई होइन, नुहाउनु जाँदैमा तिमीहरूको के बिग्रिन्छ भन त?
सर्ट हाना भयो नि।
बिग्रिँदैन होइन?
ओ यो साउन्ड चाहिँ अफ गरेर हाला हो है भ्लग।
किन किन तिमीलाई के केटी भने र?
छैन।
अनि
निडेल एउटा म कोहीलाई कडा दिन्छु कि। निडे
हामी
निडे
मलाई केटाहरूले कति कति भन्छ कुरो हो, यिनीहरूले केही बोलेकै छैन।
होइन एकछिन यसलाई एउटा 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 भिडियो ल यता ध्यान। यसको बाउले चाहिँ एउटा केटी
यसको बाउले चाहिँ होइन यसलाई केटी खोजिदिनु भन्नुभएको छ। सबजना हामी केटाहरूलाई चाहिँ 11 क्लासको कोही केटी
चस्मा लगाउने 11 कक्षाको भयो केटीहरू भयो यता हेरिदिनु होला। यतिको सोचेर पुरा दास इमान्दारी व्यक्ति भनेको यही हो। फर्स्ट
अरू भने केही शीतल ए रुद्रे तेरो के झऱ्यो?
डेन्जर मान्छे यो फर्स्ट आउँछ यसपालि 11को फुल जिपी ल्याउँछ।
ल है त अहिले चाहिँ हामी अब एकचोटि खोलातिर पुगेपछि ल अहिले चाहिँ हामी आइसक्यौँ। यो त्यो ताल हो जस्तो लागिरह होइन। केटा हो नुहाउनु आउँदाखेरिको अनुभव कस्तो भइरह? ए बोल न केटा हो, हावाले त्यति केही आवाज बुझेको छैन होला होइन, तर पनि हामी चाहिँ नुहाउँछौँ। ल केटा कता यति हो है हाम्रो ग्याङहरू। ए अझै दुई तिनजना आउनु बाँकी नै छ। बेबी तिमी ब्याक बिच, म चाहिँ हाम्रो नुहाउने बेला आउनु भइसक्यो। मैले चाहिँ सब थोक खोलिसकेँ। अनि यता यसले खोल्नु बाँकी छ, त्यसपछि यता अनि उता दुईजना, उता माथि भ्लग भइरहेको छ शीतलको। अनि यता केटाहरूले चाहिँ फोटो खिचिरहेको छ। अब यतापट्टि गरौँ न होइन, अब चाहिँ नुहाउने। अघि नै फोटो खिच्ने भने त यार म यो लौरै गरिदिन्थेँ। ल फोटो खिच्नु न।
अब नगर्नु।
त्यो चाहिँ हामी भर्खर नुहाइ धुवाइ गरेर निक्लेको, अनुहार राम्ररी देखाएको छैन होला, क्यामेरा पक्रिने अलिक पनौती छ होइन, त्यही भएर हो। हामी भर्खर नुहाएर निक्लेको। यहाँ पैसा झऱ्यो केटा।
कति झऱ्यो कति?
30 रुपियाँ
कसको?
विवेकको।
ले त सारे।
ए यो मेरो है कुरा। ल ल ल अब चाहिँ हामी एकचोटि निक्लिने बेला देखाउनेछु, राखिदेऊ न बहिनी। छक्क लाएर अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर पनि निक्लिसक्यौँ है। अब चाहिँ हामी उता जानुपर्छ।
साह्रै आउनु मान्दै मान्दैन खास।
ए साला यसको टुपी रेट ब्याक जस्तो।
फेरि अब मन आएछ फेरि त मानेन।
अब चाहिँ अब हामी जानुपर्ने हुन्छ, उता यता खाजा खाने पनि कुरा भइरहेको छ।
मान्दा मलाई रिस उठ्ने।
ल मजा आयो जे जस्तो भए पनि होइन। अनि यता नजिक हुने अरू पनि आएर यसो नुहाएर हानिदिइहालौँ। गहिरो छ, अघि यो डुबेको थियो झन्डै मरे नै यसले निकालेको। ल है त अब चाहिँ अब हामी निक्ल्यौँ यहाँबाट।
त्यसको
तापक्रम बढ्यो जलसला फुट्यो होइन, तापक्रम बढ्यो जलसला फुट्यो नै भन्छ होइन, जलसला फुट्यो त्यसको मुखबाट गाली एक जलसला फुट्यो। Me versus me, me versus you, तलसला फोड्यो। त्यसपछि आउँदैन त। ए ल भिडियो अघि नै भन्नु पर्दैन यो।
तिम्रो आजलाई केटा
Me versus you.
यो वर्सेस।
चटपटेवाला आन्टी ए दिदीले खतरा गीत गाउनुभयो यार है।
Viral हुनु पर्यो है दिदी।
ल है त चटपटे खायो केटाहरूले, चटपटे खानै जानेन यार, यत्रो बेर छरिदियो हो क्या भन्नु त। अहिले चाहिँ हामी चटपट चटपट खाएर पनि हिँडिसक्यौँ होइन, केटाहरू चाहिँ उताबाट आउँदैछ। अब चाहिँ भने घर पुगेर है त। सो केटा हो अहिले चाहिँ होइन म घरतिर जाँदैछु। अनि सब केटाहरू चाहिँ त्यहीँ आधी बाटोबाट छुटियो। अहिले चाहिँ घरतिर लाग्दैछु। अनि आजको भिडियो चाहिँ यतैतिर कोल्याप्स हानिदिउँ है, हल्का कस्तो कस्तो भइरहेछ।
हिँड्नु आएर होला घाँटी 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 पक्रिया पक्रिया जस्तो भइरहेको कि है त। आजको भिडियो चाहिँ के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। र आजलाई भने यति नै, एन्ड बाई त।